रुसी महासङ्घका मेरा समकक्षी श्री सर्गेई लाभरोभसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता गर्नुभएको थियो। उक्त वार्तामा हामीले नेपाल रुस सम्बन्धका बहुआयामिक विषयहरूमा विस्तृत छलफल र विचार विमर्श गऱ्यौँ, एकदमै सौहार्दपूर्ण वातावरणमा। छलफलको क्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूले रुसी समकक्षी महामहिम राष्ट्रपति भ्लादिमिर पुतिन र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँका प्रधानमन्त्री महामहिम दिमित्री मेदवेदेभलाई नेपाल भ्रमणका लागि पठाउनु भएको निमन्त्रणा पत्र हस्तान्तरण गरेँ र म स्वयंले श्री सर्गेई लाभरोभलाई आसन्न सगरमाथा संवादमा समेत भाग लिने गरी नेपाल भ्रमणको लागि आमन्त्रण गरेको छु। द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयहरूमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्ना मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गऱ्यौँ र मैले नेपालमा पछिल्लो समय हासिल भएको राजनीतिक स्थायित्व र यस सँगसँगै प्राप्त भएका अवसर र वर्तमान सरकारको समुन्नतिको मार्गचित्र समृद्ध नेपाल सुखी नेपालीको विषयमा जानकारी गराउँदै यस प्रक्रियामा नेपालको एउटा भरपर्दो मित्र रुसी महासङ्घबाट निरन्तर सहयोगको अपेक्षा र आग्रह गरेँ। दुई प्रतिनिधिमण्डलको बीचमा भएको वार्ताबाट हामीले दुई देश बीचको व्यापार प्रवर्धन गर्न विभिन्न उपायहरू पहिलाउने निर्णय गरेका छौँ। ऊर्जामा सहकार्य सम्बन्धी केही समझदारीहरू भएका छन्। कृषि, भौतिक निर्माण, पर्यटन आदि क्षेत्रमा रुसको जुन दखल छ त्यो प्रविधिलाई नेपाल भित्र्याउने बारेमा र लगानी पनि भित्र्याउने बारेमा हामीले सविस्तार छलफल गरेका छौँ। त्यस्तै द्विपक्षीय संयुक्त चासोको विषय रहेका विभिन्न अन्तर्राष्ट्रिय परिवेशको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र कसरी विश्वव्यापी र क्षेत्रीय मञ्चहरूमा सहकार्य गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। महामहिम सर्गेई लाभरोभले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपालको योगदानको बारेमा प्रशंसा गर्दै त्यसमा सहकार्यका साथ अगाडि बढ्नको निम्ति उहाँले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामीले संयुक्त राष्ट्रसङ्घ स्थायी समितिको सुरक्षा परिषद स्थायी समितिको सदस्यको हैसियतले नेपालको शान्ति मिसनहरूमा भएको योगदानको अनुपातमा खास गरेर लिडरसिपमा चाहिँ जुन अलिकति ग्याप देखिएको छ त्यसलाई परिपूर्ति गर्नको निम्ति र हाम्रो मिसनहरूलाई अझ प्रभावकारी बनाउनको निम्ति आवश्यक पर्ने सहयोगको सन्दर्भमा पनि मैले कुराकानी गरेको छु, जसमा रुसी महासङ्घ सकारात्मक देखिएको छ। यसका अतिरिक्त निशस्त्रीकरण, शान्ति संयुक्त राष्ट्रसङ्घको शान्ति कार्य, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय आतङ्कवाद, लागु औषध कारोबार विरुद्धको प्रयास जस्ता महत्त्वपूर्ण विषयहरूमा पनि सहकार्य गरेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। नेपाल साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर हो र मैले त्यसको संस्थापक मध्येको एक चाहिँ भएको हुनाले रुसी महासङ्घलाई हामीलाई अब्जर्भर हुँदै पूर्ण सदस्य बन्ने दिशामा चाहिँ सहयोगका लागि मैले आग्रह गरेको छु।